रामेछापलाई दोलखा हुँदै काठमाडौँसँग जोड्ने पुष्पलाल राजमार्ग अन्तर्गत किर्नेटार क्षेत्रमा तामाकोशी नदीले कटान गरेको सडक निर्माण कार्य सुस्त गतिमा अघि बढ्दा वर्षायाममा पूर्वी नेपालको यातायात सम्बन्ध नै टुट्ने जोखिम बढेको छ। 2 वर्ष अघि तामाकोशी नदीमा आएको बाढीले बगाएको सडक निर्माणका लागि एक वर्ष अघि नै ठेक्का लागेको भए पनि हालसम्म उल्लेखनीय प्रगति हुन सकेको छैन। सडकको एउटा कुनामा सामान्य बेस बनाउने काम बाहेक अन्य निर्माणको कार्य अगाडि बढ्न नसकेको स्थानीय बताएका छन्। बाढीले सडक बगाएपछि तामाकोशी किनारमा ढुङ्गा र बालुवा थुपारेर अस्थायी सवारी सञ्चालनको व्यवस्था मिलाएको छ। नदीमा पानीको सतह बढेमा जुनसुकै बेला सो अस्थायी सडक बग्ने अवस्था रहेको छ। पूर्वबाट काठमाडौँ छिर्ने अर्को प्रमुख राजमार्गको रूपमा रहेको बीपी राजमार्गको रोसी क्षेत्रमा समेत बाढीले ठूलो क्षति गरेको कारण सो सडक बारम्बार बन्द हुने गरेको छ। बीपी राजमार्ग अवरुद्ध हुँदा वैकल्पिक मार्गको रूपमा प्रयोग हुने मन्थली चरीकोट काठमाडौँ सडक अन्तर्गत किर्नेटार खण्डमा समेत आवश्यक ध्यान नदिँदा समस्या झन गम्भीर बन्ने देखिएको छ। वर्षायाममा पूर्वी नेपालका सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, उदयपुर, भोजपुर, रामेछाप, सिन्धुली लगायत जिल्लाको राजधानी काठमाडौँसँगको यातायात सम्बन्ध दुवै सडक बिग्रिएमा पूर्ण रूपमा अवरुद्ध हुने जोखिम बढेको छ। करिब 500 मिटर क्षेत्रको सडक निर्माण गर्न सके उक्त मार्ग वर्षाभरि सहज रूपमा सञ्चालन हुन सक्ने भए पनि निर्माण व्यवसायको ढिला सुस्ती र अनुगमन गर्ने निकायको लापरवाहीको कारण काम अगाडि बढ्न सकेको छैन।